स्वस्थानी व्रत सुरु गर्नुभन्दा पहिले के छन् त यसका नियमहरू भनेर भन्दा सर्वप्रथम हामीले स्वस्थानीको व्रत सुरु गर्नुभन्दा अघिल्लै दिन कुनै जलाशयहरूमा जाने, स्नानहरू गर्ने, पूजाका सामग्रीहरू भए, शिवलिङ्गहरू भए सबै कुराहरू तयार गर्नुपर्दछ। तिल, जौ, कुशहरू एक महिनासम्मलाई चाहिने बातीहरू, अबिरहरू हैन, अनि केसरीहरू जे जे छन्, जनै, सुपारी, जो जो चाहिने सामग्री हुन् सबै जुटाउने अगाडि नै। र पौष महिनाको शुक्ल पक्षको पूर्णिमाभन्दा अगाडि जस्तो 29 गते स्वस्थानी व्रत सुरु हुँदैछ भने 28 गतेका दिन केशहरू नुहाएर अनि हात गोडाका नङहरू काटेर सफा भएर एक महिनाको लागि स्वस्थानीको आराधना गर्नुभन्दा पहिले कुनै जलाशय छन्, नदीकै छन् भने ती जलाशयहरूमा गएर स्नान गरेर अनि आउने नभए पनि तीर्थका जलहरू छन् भने तिनै तीर्थका जलहरू मिसाएर स्नान गर्ने, केशहरू नुहाएर साबुन स्याम्पूहरू सबै प्रयोग गरिसके त्यतिखेरै सबै गर्ने अनि विधिपूर्वक भोलिपल्टदेखि यानि कि 29 गतेबाट स्वस्थानी व्रत शुभारम्भ गर्नुपर्दछ। प्रत्येक दिन बिहान सूर्योदयभन्दा अगाडि स्नान गर्नुपर्दछ। माघ महिना पनि हो, माघ स्नान पनि सुरु भएको हुन्छ, माधव नारायण मेला पनि लागिरहेको हुन्छ साली नदीमा। र बिहानै उठेर स्नान गर्ने र आफ्नो नित्य कर्म जुन छ सधैँभरि पूजा गर्ने, यदि कोही हुनुहुन्न भने त्यो पूजा गरेर अन्तिममा भरे मध्याह्नको समयमा कोही भोजन खाने, कसैलाई अफिस पठाउने छ भने ती सबै कार्यहरू गरेर स्वस्थानी देवीको पूजा शिवको पार्वतीको मध्याह्नको समयमा विशेष गर्नुपर्दछ। घरको आँगनमा तुलसीको मोठमा बारेर पूजा कोठामा शुद्ध बनाएर त्यहाँनिर शिवलिङ्गको स्थापना गरेर दियो कलश गणेशहरूको स्थापना गरेर अनि बाँसका लिङ्गाहरू त्यसलाई पनि चन्दन बन्दन गरेर ध्वजा पताकाहरू केरा सुन्तराहरूमा त्यो बाँसका लिङ्गाहरूमा गाडेर एक महिनासम्म तिल जौ कुशहरू लिएर सङ्कल्प गर्नुपर्दछ। आफ्नो नाम गोत्र लिएर म एक महिनासम्म व्रत गर्नेछु, स्वस्थानी भगवतीले मलाई शक्ति प्रदान गरिदिनुहोस्, चिताएका इच्छाहरू परिपूर्ण हुन् र पहिले पार्वतीले पनि महादेवलाई पति प्राप्त गरौँ, चिताएका कुरा पुरा हुन् भनेर पार्वतीले पनि व्रत गर्नुभएको थियो। नेपाली जनमानसमा छ, किनभने हिमालयकी पुत्री पार्वतीले पनि यिनै गुफा कन्दराहरूमा रहेर स्वस्थानी देवीको आराधना गरेकी हुन्। यस कारणले गर्दा महादेव सहित स्वस्थानीले चिताएका कुराहरू परिपूर्ण गरिदिनुहोस् भनेर आशुतोष भगवान खुसी हुनुहोस् भनेर नै यस व्रतलाई गर्नुपर्दछ। र सङ्कल्प भनेको आफू श्रद्धा भक्तिभावपूर्वकले नै कतिले नयाँ व्रतहरूले सुरु दिन दियो कलश गणेशको पूजा गुरुजनहरूबाट गराएर पनि गर्नुहुन्छ, आफ्नो मनले पनि गर्न हुन्छ, आफ्नो नाम गोत्रहरू सम्झेर स्वस्थानी व्रतको व्रत शुभारम्भ गर्ने। स्वस्थानी भनेकी आफ्नै स्थानकी देवी पनि हुन्, माता पार्वतीको क्रीडाभूमि पनि हो, मूल प्रकृति नै हुन्। शिवलिङ्ग।